नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तुता विद्या तामाङ। हामी कार्यक्रम शिक्षा र स्वास्थ्यमा शिक्षाका विविध पाठहरूलाई केलाउने प्रयास गर्दै आइरहेका छौँ भने स्वास्थ्य सम्बन्धी पनि विभिन्न जानकारीहरू यहाँहरूलाई प्रदान गर्दै आइरहेका छौँ। पछिल्लो समय नेपालमा नै नयाँ प्रविधिसँगै कलेजो प्रत्यारोपण पनि गर्न सकिने अवस्था छ र बिरामीहरूले सहजै रूपमा नेपालमा उपचार गर्न सक्ने अवस्था त बनेको छ, तर अझै पनि पर्याप्त रूपमा सम्भव छ कि छैन त? कलेजो प्रत्यारोपणमा के कस्ता प्रक्रियाहरू चाहिँ पुरा गर्नुपर्ने आवश्यकता छ? यी लगायतका विषयमा आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ कलेजो रोग, कलेजो प्रत्यारोपण सर्जन डाक्टर एकानन्द सिंह हुनुहुन्छ। उहाँसँग यसै विषयमा केन्द्रित रहेर आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
नमस्कार। अलिकति पछिल्लो समय अलिकति हामी कलेजोको कुरा गर्दाखेरि कलेजोका बिरामीहरू बढी मात्रामा बढेको पाइएको अवस्था कि के छ यहाँले हेर्दाखेरि?
मैले हेर्दा कलेजोको बिरामीहरू पहिला पनि थिए, अहिले पनि छ। अब एक्ज्याक्ट बढिरहेको हो कि होइन भने डेटा त हामीसँग छैन, तर पहिला पनि थियो र अहिले चाहिँ अब प्रविधिहरू, जाँच, टेस्ट जाँचहरू, अस्पतालहरू धेरै भएकोले चाहिँ कलेजोकै खराबीले यस्तो भएको भने थाहा पाइएको जस्तो देखिन्छ। र पहिला पनि थियो, अहिले पनि छ।
तर नर्मली चाहिँ अलिकति कलेजो रोग भन्ने बित्तिकै हामीले बुझ्दाखेरि चाहिँ सामान्यतया कसरी बुझ्ने यसलाई चाहिँ?
कलेजो रोग सुरुमा चाहिँ थाहा नै हुँदैन जेनरली कलेजोकै रोग हो भनेर। सुरुमा त अब हेल्दी नै हुन्छ र कलेजो रोग चाहिँ कस्तो छ भने लेट स्टेजमा आएपछि बल्ल उसले सिम्टमहरू देखाउँछ। लेट स्टेज भने के हो, जस्तो सुरुमा कलेजो हेल्दी लिभर हुन्छ, त्यसपछि फ्याटी लिभर, फाइब्रोसिस र हुँदै सिरोसिस पुग्छ क्या। सिरोसिस भएपछि जेनरली क्यान्सरहरू हुने सम्भावना, लिभरको क्यान्सर हुने सम्भावना चाहिँ धेरै हुन्छ। सिरोसिस चाहिँ रिभर्सिबल छैन आजको दिनमा। फाइब्रोसिससम्म चाहिँ अलिअलि चाहिँ रिभर्सिबल देखिएको छ मेडिसिनहरूले। फ्याटी लिभर चाहिँ रिभर्सिबल भने फ्याटी लिभरलाई हामी ठिक गर्न सक्छौँ। भनेपछि सिरोसिस भइसकेपछि त्यसको उपचार चाहिँ छैन। इन्ड स्टेज लिभर डिजिज भन्छौँ। त्यो चाहिँ अब इन्ड स्टेज भनेपछि आजको भोलि नै मृत्यु हुन्छ भन्ने चाहिँ छैन। त्यसलाई चाहिँ सर्टेन कन्ट्रोलमा राखेर चाहिँ लङ टर्मसम्म जान सकिन्छ। तर अल्टिमेट उपचार भनेको लिभर ट्रान्सप्लान्ट, कलेजो प्रत्यारोपण नै हुन जान्छ त्यसको लागि पनि। र सिरोसिस भएको व्यक्तिमा चाहिँ लिभर क्यान्सर बढी देखिएको छ होइन, हुने सम्भावना पनि बढी हुन्छ। हेपाटाइटिस बी भाइरसको बिरामीलाई अझै बढी हुन्छ, तर हेपाटाइटिस बी भाइरसले पनि गराउने भनेको सिरोसिस नै हो। भनेपछि सिरोसिस चाहिँ क्रोनिक लिभर डिजिज, बिस्तारै बिस्तारै बिग्रिँदै बिग्रिँदै गएर फ्याटी लिभर फाइब्रोसिस हुँदै वर्षौँ लागेर सिरोसिस हुन्छ। अनि सिरोसिस भएपछि डिकम्पन्सेटेड सिरोसिस जुन भन्छौँ कि त्यसले अब चाहिँ ठिक नहुने एसाइटिस, त्यसको इफेक्टहरू देख्न थाल्ने, एसाइटिस भयो, जन्डिस भयो, दिमाग कहिले काहीँ कन्फ्युजन हुने, बान्ता, रगत बान्ता हुने कुराहरू इत्यादि देखिन्छ। सुरुमा त थाहा नै हुँदैन, कमजोरी विकनेस भएर आउँछ, कहिले काहीँ जन्डिस भएर आएको हुन्छ, पेटमा पानी जमेर आएको हुन्छ बिरामीहरू, त्यो नै लेट स्टेज भइसकेको हुन्छ।
सो सिरोसिस पनि एउटा कारण चाहिँ कलेजो प्रत्यारोपणको कारण चाहिँ
प्रमुख कारणै लिभर सिरोसिस नै हो कलेजो प्रत्यारोपणको। अरू अरू कारण पनि छ तर त्यो कम मात्रामा हो, बढी चाहिँ सिरोसिस नै हो। लिभर सिरोसिस नै मेन कारण चाहिँ कलेजो प्रत्यारोपणको हुने, कलेजो प्रत्यारोपण हुनेमा चाहिँ लिभर सिरोसिस नै प्रमुख कारण।
अब यो सिरोसिस हुने कारण चाहिँ के हुन सक्छ?
नेपालमा पाइने सबभन्दा बढ्ता चाहिँ रक्सी सेवन नै हो होइन, मादक पदार्थ सेवन नै हो। तर एक दिन खाएर चाहिँ लिभर सिरोसिस हुने होइन, त्यो चाहिँ बिस्तारै क्रोनिक लिभर नै भन्छ। बिस्तारै कतिलाई अब एक्ज्याक्ट चाहिँ हुँदैन, यति नै वर्ष रक्सी सेवन गरेपछि चाहिँ सिरोसिस हुने, कसैलाई 2-3 वर्षमा पनि हुनसक्छ भने कतिलाई चाहिँ 5-10 वर्ष 20 वर्षमा पनि नहुन पनि सक्छ, त्यस्तो पनि हुन्छ।
फेरि बालबच्चाहरूमा पनि फेरि कलेजोको समस्याहरू देखिरहेको हामी सुन्छौँ, फेरि ट्रान्सप्लान्ट गरेको भने बालबच्चामा चाहिँ के गरेर के कारणले गर्दाखेरि चाहिँ कलेजो प्रत्यारोपण गर्नुपर्ने अवस्था नै आउँछ?
जेनरली बालबच्चामा चाहिँ कस्तो हुन्छ, जेनेटिक डिजिज हुन्छ, बिलियरी एट्रेसिया नै सबभन्दा मेन चाहिँ प्रमुख कारण चाहिँ बिलियरी एट्रेसिया हुन्छ। पित्त नलीहरू राम्रोसँग नबनेको चाहिँ मेन कारण हो। अरू मेटाबोलिक डिजिजहरू हुन्छ, पिफिक भन्छौँ, अरू अरू कारणहरू पनि हुन्छ, विल्सन डिजिजहरू पनि हुन्छ। र मेन कारण चाहिँ बिलियरी एट्रेसिया जन्मजात रोग नै हो।
बालबच्चाहरूमा चाहिँ जन्मजात रोगको कारणले गर्दाखेरि नै लिभर ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था आउँछ।
र अर्को चाहिँ कहिलेकाहीँ एक्युट लिभर फेलियर पनि सर्टेन भाइरसले चाहिँ एक्युट लिभर फेलियर गराउने हुन्छ र त्यो चाहिँ नै कहिलेकाहीँ चाहिँ लिभर ट्रान्सप्लान्ट नै गर्नुपर्ने कन्डिसन आउँछ।
यहाँले भन्नुभयो जस्तै लिभर ट्रान्सप्लान्ट गर्नुपर्ने कारण चाहिँ आउन सक्ने कारण भनेको मुख्यतया मादक पदार्थ भनौँ जुन सेवन गर्नुहुन्छ, बढी मात्रामा रक्सीहरू चाहिँ सेवन गर्नुहुन्छ, उहाँको कलेजोमा समस्या आइसकेपछि होइन, त्यो कारणले गर्दा चाहिँ कलेजो प्रत्यारोपण गर्नुपर्ने अवस्था आउँछ।
त्यो चाहिँ नेपालमा चाहिँ त्यही देखिएको छ। विदेशतिर चाहिँ म्यासल भन्छ, मेटाबोलिक एसोसिएटेड चाहिँ हुन्छ। एउटा चाहिँ शरीरकै अरू रोगहरू जस्तो डायबिटिज भयो, प्रेसर, हाइपरटेन्सन भयो, थाइरोइड भयो, यी कारणहरू मोटो।
भयो, यी कारणहरूले गर्दा पनि लिभर खराब चाहिँ देखिएको र आजको दिनमा चाहिँ यी कारणहरू चाहिँ अझै बढी देखिएको जस्तो छ। र प्रमुख नेपालमा हेर्दाखेरि प्रमुख कारण चाहिँ रक्सी सेवन नै छ।
र कहिलेकाहीँ मेटाबोलिकले गर्दाखेरि पनि हामीले जुन जीवनशैली हामीले अप्नाइरहेका छौँ त्यसको कारणले गर्दाखेरि कहीँ न कहीँ चाहिँ इम्प्याक्ट चाहिँ गरेको छ।
गएको हुन्छ।
र नेपालमा ट्रान्सप्लान्टको कुरा गर्दाखेरि पछिल्लो समय अलिकति यसमा चाहिँ बढी मात्रामा वृद्धि पनि भएको अवस्था छ र लिभर ट्रान्सप्लान्ट कलेजो प्रत्यारोपणको अवस्था चाहिँ अहिले हेर्दाखेरि चाहिँ झट्ट कस्तो अवस्था छ?
अहिले चाहिँ बिस्तारै बिस्तारै हाम्रो देशमा नेपालमा पनि कलेजो प्रत्यारोपण सुरु भएको 2016मा, आजभन्दा 10 वर्ष 9-10 वर्ष पहिला चाहिँ सुरु भएको हो। सुरु हुन यो चाहिँ सबभन्दा जटिल चाहिँ सर्जरी मानिन्छ कलेजो प्रत्यारोपण। जुन लिभिङ डोनर लिभर ट्रान्सप्लान्ट त सबभन्दा जटिल अपरेसन, एउटा डोनरको पनि एकदम जटिलता अपरेसन हुन्छ र बिरामीको पनि धेरै नै जटिल नै अपरेसनहरू हुन्छ क्या। धेरै कुराहरू चाहिँ मिलाएर चाहिँ काट्ने र जोड्ने कुराहरू, भेन्सहरू हुन्छ, hepatic artery, hepatic vein, portal vein, त्यसपछि बाइल डक्टहरू चाहिँ मिलाएर काट्ने र मिलाएर जोड्ने, सबै फेरि फिट गरेर सबै सर्कुलेसन चाहिँ फेरि राम्रोसँग हुनु पऱ्यो। त्यो चाहिँ सबभन्दा जटिल नै भन्छ। 2016मा सुरु हुँदाखेरि 2-4 वर्ष त खासै भएन, वर्षमा एउटा 2 वर्षमा एउटा हुने हुँदाखेरि अहिले पछिल्लो 1-2 वर्षमा चाहिँ राम्रैसँग चाहिँ वर्षमा चाहिँ 3-4वटा इन्स्टिट्युट मिलाएर चाहिँ कमसेकम 20-25वटा चाहिँ वर्षमा अब नेपालमा चाहिँ भइरहेछ।
वार्षिक रूपमा 20-25वटा सर्जन कलेजो प्रत्यारोपणका केसेसहरू चाहिँ सफलपूर्वक हुने शल्यक्रिया पनि भइरहेछ।
हजुर, भइरहेछ।
र अलिकति अब यसलाई अगाडि बढाउँदै गर्दाखेरि भनौँ कतिको चुनौतीहरू चाहिँ छन्, नयाँ प्रविधि भित्रीको अवस्था चाहिँ छ कि छैन फेरि यसमा?
अब यसमा स्किल म्यान पावरको जरुरी चाहिँ सबभन्दा मेन कुरा हो। प्रविधि भन्दा नि सर्टेन मेसिन हुन्छ, अपरेसन गर्ने मेसिनहरू, अपरेसन थिएटर रुम चाहियो, क्लिन रुम चाहियो, सर्टेन इक्विपमेन्ट्सहरू हुन्छ, क्युसा भन्छौँ। र त्यो त अब धेरै ठाउँमा 3-4वटा 5वटा इन्स्टिट्युटमा, अस्पतालहरूमा नेपालमा चाहिँ छ। म्यान पावर चाहिँ इन्डिपेन्डेन्ट अहिलेसम्म राम्रोसँग चाहिँ भइसकेको छैन, अवस्था छैन, किनभने अहिलेसम्म पनि विदेशी हेल्प नै चाहिरहेछ। कसै कसैले चाहिँ आफै प्रयास पनि गर्नुभएको छ, तर मेरो बुझाइमा चाहिँ अहिलेसम्म नेपालमा चाहिँ लिभिङ डोनर लिभर ट्रान्सप्लान्टमा चाहिँ इन्डिपेन्डेन्ट भइसकेको अवस्था त्यति राम्रोसँग चाहिँ छैन। रिजल्ट त्यति आफैले गर्ने र वर्ल्ड वाइडको स्ट्यान्डर्डको रिजल्ट चाहिँ छैन। त्यो भनेपछि अहिलेसम्म पनि हामी नेपालमा लिभर ट्रान्सप्लान्ट डेभलपमेन्ट गर्नलाई चाहिँ विदेशी र जेनरली अहिले चाहिँ सुरुमा त कोरियन टिम आएर हेल्प गर्नुभएको थियो, अहिले चाहिँ इन्डियन टिमहरूले आएर बेला बेलामा चाहिँ हेल्प गर्नुहुन्छ ब्याकअप, किनभने सबभन्दा पेसेन्टको सेफ्टी चाहिँ फर्स्ट प्रायोरिटीमा हामी चाहिँ लिन्छौँ। त्यही भएर चाहिँ र यो संसारभरि नै यसरी नै आइरहेको हो। कुनै पनि देशमा लिभर ट्रान्सप्लान्ट सुरु हुँदाखेरि पनि चाहिँ अर्को गरिरहेको सेन्टरले आएर हेल्प गर्नु र त्यसरी नै बिस्तारै चाहिँ इन्डिपेन्डेन्ट छोड्नु 2-4 वर्ष 10 वर्षमा त्यसरी चाहिँ कति चाहिँ भएको। इन्डियामा पनि 1998मा भएपछि 2006मा भनेपछि 8-9 वर्षपछि बल्ल इन्डिपेन्डेन्ट भएको पनि थियो। त्यो नेपालमा त्यसरी नै भइरहेछ अहिले।
कहीँ न कहीँ चाहिँ ल्याकिङ चाहिँ कमी चाहिँ छ।
धेरै नै, किनभने टिमवर्क हुन्छ र हरेक टिमवर्क हुनलाई अब धेरै कुराहरू छ। सबभन्दा पहिला त अब म्यान पावर सबभन्दा इम्पोर्टेन्ट। स्किल म्यान पावरलाई त्यही अनुसार चाहिँ जुन उहाँको फाइनेन्सियली हुनुपर्ने त्यो चाहिँ त्यो पनि छैन, किनभने त्यसमा 12 घन्टा 15 घन्टाको अपरेसन हुन्छ। अब त्यसको लागि त्यही स्किल पढेको हुन्छ, कति वर्षौँ पढेको हुन्छ, त्यो अनुसार चाहिँ सरकारी सुविधाहरू पनि त्यति चाहिँ छैन। त्यसैले चाहिँ सरकारीमा पनि मान्छेले त्यति रुचाउँदैन गर्नलाई, किनभने अब त्यत्रो वर्ष 15-20 वर्ष पढेर एकदम साधारण स्यालेरी हुन्छ, 50,000 40,000 स्यालेरी हुन्छ, त्यसमा पनि काम कसरी गर्ने, नामको लागि दुई चारवटा गरे पनि लङ टर्मको, किनभने 12-15 घन्टा सर्जरी सबै टिमलाई 15-20 जना त्यहीँको त्यहीँ हुनुपर्ने हुन्छ एउटा अपरेसनमा, एउटा दुईवटा त गर्न सकिन्छ, तर लङ टर्मलाई त त्यही अनुसारको चाहिँ उहाँको पेमेन्ट पनि त्यही अनुसार नै हुन्छ। अदरवाइज त मोटिभेसन नै हुँदैन, दुई चारवटा कि 10वटा गर्ला, तर त्यसपछि त फेरि कसरी 15 घन्टा 15 घन्टा बस्ने अपरेसनमा, त्यसपछि अपरेसन पश्चात पनि फेरि त्यस्तै क्रिटिकल केयर आइसियुमा हेर्नुपर्ने हुन्छ, एकदम माइन्युटली हेर्नुपर्ने हुन्छ, आवरली आवरली हेर्नुपर्ने हुन्छ। त्यसैले त्यो लेभलको तर त्यसमै एक्सपिरियन्स भएको मान्छे नै कम छ। अनि मान्छे अब जति छन् उहाँलाई चाहिँ अब कसरी हुन्छ देशको पोलिसी लेभलबाट चाहिँ त्यसलाई चाहिँ एटलिस्ट इन्करेजमेन्ट, मोटिभेसन छ, डिफ्रेन्टको कुरा हुन्छ, सेवा सुविधा हुन्छ, फाइनेन्सियली आर्थिक रूपमा पनि हुनसक्छ, त्यो कुराहरू गर्दा चाहिँ हुन्छ। तर नेपालमा अहिलेसम्म त्यति राम्रोसँग देखिएको छैन। अब नेपालमा चाहिँ मानव अङ्ग प्रत्यारोपण केन्द्र भनेर स्थापना भएको र त्यसरी नै भएको, तर त्यति राम्रो चाहिँ कलेजो प्रत्यारोपण अहिलेसम्म चाहिँ माथि उठ्न सकेको चाहिँ छैन।
सुरुवाती त भएको छ, तर जुन एउटा इफेक्टिभ रूपमा चाहिँ लिनुपर्ने हो त्योबाट चाहिँ समाउन सकेको छैन।
छैन हो।
अब कलेजो प्रत्यारोपण गर्नको लागि सुरुवाती प्रक्रिया चाहिँ अब कोही चाहिँ रेडी हुनुहुन्छ, कस्तो अवस्थामा चाहिँ रेडी हुने, फेरि कसैलाई त फेरि अन्य रोग पनि त हुनसक्छ नि त। अब त्यस्तो अवस्थामा चाहिँ उसको सिरोसिस छ तर कलेजो प्रत्यारोपण चाहिँ गर्न सक्ने अवस्था चाहिँ बन्छ कि बन्दैन यस्तो अवस्थामा?
यस्तो हुन्छ, सिरोसिस भएको बिरामी त हुन्छ नै, तर एउटा बिरामीलाई चाहिँ अरू अरू रोगहरू पनि हुनसक्छ नि त होइन। र मेन आजको दिनमा चाहिँ त्यो बिरामीलाई हरेक इन्डिभिजुअल चाहिँ डिफ्रेन्ट हुँदो रहेछ। आजको दिनमा त्यो बिरामीलाई अर्जेन्ट के छ त, के गर्दा चाहिँ उहाँको अहिले ज्यान जोगाउन सकिन्छ। अब लिभर ट्रान्सप्लान्ट नै गर्नुपर्ने छ भने पहिला लिभर ट्रान्सप्लान्ट पनि गर्नै पर्ने हुन्छ, वा अरू रोग छ, अरू रोगहरू जस्तो कसैको थाइरोइड सम्बन्धी केही रोग छ उसलाई ठिक गर्नु, सुगर धेरै हाई छ भने त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो, मुटु सम्बन्धी वा कसैको हार्टमा कुनै नसा ब्लक छ अरे भनेपछि अब अपरेसन गऱ्यो भने त्यहाँ रिस्क हुन्छ, अन टेबल भन्छ, अपरेसन गर्दा गर्दै मृत्यु हुने सम्भावना देखिन्छ। हो त्यस्तोलाई के गर्ने भनेपछि पहिला मुटु ठिक गर्ने हो होइन, सकिन्छ भने, वा रिस्क कसरी मिनिमाइज हुन्छ, मेडिसिनले हुन्छ कि त्यो सब मिनिमाइज गरेर अपरेसन बल्ल गर्ने हो। मानव स्टेन्ट गरेर 4 हप्ता 4 विक्स वेट वा 1.5 महिना 2 महिना वेट गरेर हामी गर्न सक्छौँ भने पहिला चाहिँ मुटुलाई ठिक गर्ने, त्यसपछि चाहिँ 1.5-2 महिनापछि 3 महिनापछि अब सर्जरी गर्दा चाहिँ त्यो बेटर हुन्छ कि। किन सिरोसिस बिरामी चाहिँ इन्ड स्टेज लिभर बिस्तारै बिग्रेको हुन्छ, आजको भोलि नै ज्यान जान्छ भन्ने छैन। एक्युट लिभर फेलियरमा त तत्काल अहिलेको अहिले गर्नुपर्ने छ। सिरोसिसमा त हामी त्यसलाई रोकेर स्टेबलाइज गरेर सर्जरी गर्दा कसरी रिस्क घटाउन सकिन्छ सबै कुराहरू अरू रोगहरू पनि हामीले ठिक गरेर बल्ल अपरेसनतिर गर्ने हो।
सुरुवाती कसैलाई कलेजो भनौँ, कलेजोको एकदमै मेन समस्या नै देखियो होइन, कलेजो नै भित्र ड्यामेज भएको अवस्था देखियो भने कति पिरियडसम्म चाहिँ यति पिरियडसम्ममा चाहिँ सर्जरी गर्न सकिन्छ भन्ने चाहिँ हुन्छ टाइम पिरियड के
अब यस्तो हुन्छ, लिभर सिरोसिस भइसकेपछि हामीले चाहिँ कुन क्याटेगोरीको हामी जुन संसारभरि डिफ्रेन्ट क्राइटेरियाहरू फलो गर्छौँ। एउटा क्राइटेरिया चाइल्ड क्राइटेरिया स्कोर भन्छ, एबिसी हुन्छ। एमा चाहिँ हामी सर्जरी नै गर्छौँ, किनभने लिभर ट्रान्सप्लान्टको सक्सेस रेट चाहिँ 100% छैन। भनेपछि 100 जनालाई गऱ्यो भने 100 जना बाँच्छ भन्ने छैन क्या। 95% चाहिँ अहिलेको स्ट्यान्डर्ड चाहिँ सक्सेस रेट हो, 90 to 95% होइन। लिभिङ डोनरमा अझै राम्रो छ, हामीले गर्दा हाम्रो रिजल्ट अझै राम्रो छ डिजिज डोनरभन्दा। डिजिज डोनर भनेको ब्रेन डेथ भन्छौँ, ब्रेन डेथ चाहिँ इमर्जेन्सी कन्डिसनमै हुन्छ, त्यसैले त्यसको रिजल्ट चाहिँ त्यति लिभिङ डोनर जति राम्रो चाहिँ छैन। भनेपछि हाम्रो रिजल्ट नै राम्रो हो र नेपालको रिजल्ट राम्रै छ अहिले। भनेपछि त्यो लिभिङ डोनर लिभर ट्रान्सप्लान्ट गर्ने बेला हामी सबै थोक चाहिँ चेक गर्छौँ पहिला बिरामीलाई। इलेक्टिभ सर्जरी भयो किनभने बिरामीलाई पनि सबै हेर्ने, डोनरलाई पनि सबै हेर्ने, हेरेर बल्ल गर्दाखेरि यसको रिजल्ट पनि राम्रो राम्रो चाहिँ आउँछ।
सुरुवाती प्रक्रियामा कसैले कलेजो प्रत्यारोपण गर्न चाह्यो भने उसको स्वास्थ्य जाँचहरू हुन्छ, अब त्यो अवधि चाहिँ कतिसम्मको राखिन्छ, के कस्तो हुन्छ?
यस्तो हुन्छ, अब त्यो कन्डिसन हेरिकन हुन्छ। जस्तो बिरामी आउनुभयो लिभर ट्रान्सप्लान्ट गर्नलाई वा सिरोसिस भएको बिरामीलाई, हामी चाहिँ पहिला बिरामीलाई हेर्छौँ, अर्जेन्सी हेर्छौँ बिरामीलाई। अब जस्तो अघि मैले सिटिपी चाइल्ड स्कोरको कुरा गरेँ, एमा हामी गर्दैनौँ किनभने मेडिसिनले नै 10, 15, 20 वर्ष जोगिन्छ मान्छे। सिरोसिस हुँदै बित्तिकै भोलि नै मृत्यु हुन्छ भन्ने छैन। बीमा चाहिँ ट्रान्सप्लान्टलाई एडभाइस गर्छौँ, अब चाहिँ तपाईँ रेडी बस्नुहोस्, अब विदेशतिर छ भने त्यो जुन ब्रेन डेथको कुरा हुन्छ लिस्टिङ हुन जान्छ, अब तपाईँको इन्डिकेसन लिभर ट्रान्सप्लान्ट भयो लिस्ट गरेर राख्नुहोस्, तपाईँको कहिले पालो हुन्छ त्यो गर्ने हो। र नेपालमा त्यो अहिले एस्टाब्लिस भइसकेको छैन होइन। अब त्यसपछि सीमा चाहिँ गर्नै पर्छ भने जति सक्दो चाँडो गरेको राम्रो, अदरवाइज के हुन्छ भने झन् कम्प्लिकेसनहरू बढ्छ र तत्काल चाहिँ मृत्यु हुने सम्भावना भएकोले सीमा चाहिँ गर्नै पर्छ। बीमा चाहिँ हामी इलेक्टिभ सबै थोक ठिक गरेर अरू अरू किसिमको कम्प्लिकेसनहरू हुने सम्भावना, जस्तो सुगर हाई छ, ब्लड प्रेसर मेन्टेन छैन, राम्रोसँग हाई छ वा लो छ, वा थाइरोइड छ, सुगर छ, यी आदि कुराहरू, वा छातीमा इन्फेक्सन छ, इन्फेक्सनहरू त कन्ट्रोल गरेरै गर्नुपर्छ, अदरवाइज लिभर ट्रान्सप्लान्ट पछि फेरि अर्को समस्याहरू ल्याइदिन सक्ने हुन्छ। त्यही भएर हामीले चाहिँ अर्जेन्ट र अर्को एक्युट लिभर फेलियर चाहिँ हुन्छ, त्यो चाहिँ अर्जेन्ट हुन्छ, त्यसमा चाहिँ हामी यताउति धेरै कुरा हेर्दैनौँ, किनभने त्यो 24 घन्टा 48 घन्टामा ट्रान्सप्लान्ट गरिएन भने त्यो मृत्यु हुन्छ, त्यो चाहिँ अर्को कन्डिसन हो। क्रोनिक लिभर डिजिज सिरोसिसमा चाहिँ हामी चाहिँ टाइम हुन्छ हामीसँग, तर कति टाइम भने हरेक इन्डिभिजुअलको लागि डिफ्रेन्ट डिफ्रेन्ट टाइम हुन्छ। भनेपछि एउटालाई 6 महिना 1 वर्ष पनि हुनसक्छ भने अर्कोलाई 1 हप्ता 2 हप्ता 15 दिन यसरी पनि हुनसक्छ।
अघि यहाँले कुरा गर्नुभयो सुरुमा अलिकति ब्रेन डेथ भएको कलेजो प्रत्यारोपण गर्दा र जीवित दाताबाट गर्दाखेरि चाहिँ अलिकति रिस्क चाहिँ ब्रेन डेथबाट गर्दाखेरि चाहिँ अलिकति कम हुन्छ, बाँच्ने चान्स चाहिँ पनि भन्नुभयो होइन, अलिकति इफेक्टिभ हुँदैन भन्ने कुरा गर्नुभयो।
होइन, त्यस्तो इफेक्टिभ त हुन्छ, कम्पेयर गर्दाखेरि कुन राम्रो, अब हामीसँग अब अप्सन भयो त दुइटामा चुज गर्ने बेलामा कुन चुज गर्ने, दुइटै छ भने त लिभिङ डोनर नै राम्रो भयो मेरो विचारमा पनि। र धेरैको किनभने कि लिभिङ डोनर गर्दाखेरि हामी डोनरको लिभर हेर्छौँ होइन, बिरामीको र पेसेन्टको पनि सबै इभ्यालुएसन गरेर हेर्छौँ कि ठिक छ कि छैन, मानौँ इन्फेक्सन छ कि छैन त्यो पनि हेर्छौँ, अरू मुटुको कन्डिसनहरू हेर्छौँ, सबै अपरेसनको लागि फिट छ भने बल्ल गर्छौँ। ओके, डिजिज डोनर कस्तो, अब आज मानौँ कुनै ब्रेन डेथ आयो भने चाहिँ अर्जेन्ट भयो कि आजको आजै अपरेसन गर्नु पऱ्यो, त्यो बेलामा त हामी धेरै टेस्टहरू गर्नै पाउँदैन र ब्रेन डेथ मान्छेको लिभर दिँदाखेरि उहाँको लिभर कन्डिसन कस्तो छ त हामीलाई थाहा छैन, जस्तो छ त्यस्तै कन्डिसनमा राख्नु पऱ्यो। उहाँको पनि त लिभर खराब हुनसक्छ होइन, भनेपछि उहाँको लिभर लाउँदा फेरि लङ टर्म नजान सक्ला अरे होइन, इन्स्ट्यान्ट गर्नु पऱ्यो होइन, त्यही भएर चाहिँ सकिँदैन।
भनेपछि त्यो चाहिँ इन्स्ट्यान्ट गर्नुपर्ने भएको हाई रिस्क हुनसक्छ, त्यसमा चाहिँ भनौँ एउटा ग्यारेन्टी दिन सकिँदैन।
तर के छ भने लिभिङ डोनरमा अर्को के कुरा छ भने लिभिङ डोनरको पनि एकजना अरू मान्छेको अपरेसन गर्नु पऱ्यो, नातेदार नेपालमा नियम बनाएको छ कसले दिन पाउने भनेर, मानव अङ्ग प्रत्यारोपण ऐन भनेपछि त्यसमा नाताहरू छुट्याएको छ। अब त्यसको बेग्लै अपरेसन गर्नु पऱ्यो, ठुलो सर्जरी हुन्छ, आधा लिभर काटेर दिनुपर्ने हुन्छ। अब त्यो दिँदाखेरि एउटा हेल्दी मान्छेले अपरेसन चाहिँ यत्तिकै गर्नु परेको हुन्छ, इमोसनली मात्रै दिएको हुन्छ, अदरवाइज त केही बेनिफिट त होइन, आफ्नो शरीरको लागि त केही बेनिफिट हुने होइन उहाँले त इमोसनली म आफ्नो नातेदारले दिँदैछु भन्ने मात्रै कुरा हो। त्यसैले दुइटाले कम्पेयर दुईतिर पाटो हो, हामीसँग के छ त्यसमा जाने हो। तर मैले भनिराख्दा लिभिङ डोनर लिभर ट्रान्सप्लान्टको चाहिँ रिजल्ट चाहिँ राम्रो छ, किनभने हामी चाहिँ क्वालिटी हेर्छौँ लिभरको, पहिले सबै थोक हेरेर राम्रो छ भने बल्ल लिन्छौँ, राम्रो छैन भने तपाईँ अर्को डोनर खोज्नुहोस् बेटर हुन्छ, त्यो हिसाबले सल्लाह गर्छौँ।
अलिकति इफेक्टिभ। अब कलेजो प्रत्यारोपण गर्नु पर्यो भने कति मात्रामा त्यस्तो पोर्सन के अथवा के हिसाबले चाहिँ कलेजो प्रत्यारोपण गरिन्छ? एउटा शरीरबाट निकाल्नुपर्ने कुरा होला फेरि।
अब यसमा चाहिँ दुईतिर कुरा छ। जो बिरामी हुनुहुन्छ उहाँको बिल्ड कस्तो छ, धेरै ठुलो मान्छेलाई धेरै ठुलो लिभर पनि चाहिन्छ। जस्तो कि किनभने सिरोसिस बिरामीलाई हामीले कस्तो अर्थोटोपिक लिभर ट्रान्सप्लान्ट भन्छौँ, लिभर सबै बिग्रेकोलाई निकालिदिने र नयाँ लिभर पुरै त्यही ठाउँमा लगाउने या कि टुक्रा आधा टुक्रा कमसेकम लगाउँछौँ। भनेपछि त्यो बिरामीलाई मिनिमम कति लिभर चाहिन्छ त्यो बिरामीलाई, किनभने एउटा बिरामी 40 किलोको होला अरे कोही चाहिँ 100 किलोको होला भने 40 किलोकोलाई अफकोर्स अलिकति कम लिभर भए पनि पुग्छ, तर 100लाई अलिक बढी हुने हुन्छ। मिनिमम कति चाहिन्छ भन्ने कुरा हामी पहिला क्यालकुलेसन गर्छौँ। त्यो क्यालकुलेसन डिफ्रेन्ट कुराहरूले गर्नुपर्छ। बडी वेटले पनि एउटा हुन्छ, पहिलाको लिभर कत्रो छ त्यो हिसाबले पनि हुन्छ। त्यसै गरी अरू पोर्टल स्प्लिन पोर्टल हाइपरटेन्सन कति गराएको छ त्यहाँ स्प्लिनको भोल्युमले पनि क्यालकुलेसन हुन्छ। भनेपछि इत्यादि कुराहरूले दुई तिनवटा चारवटा कुरा हेर्नुपर्ने हुन्छ र दिने मान्छेको लिभर क्वालिटी कस्तो छ, दिने मान्छेको जसले डोनेसन दिँदै हुनुहुन्छ ब्रेन डेथ भनौँ वा लिभिङ डोनरबाट पनि दिँदाखेरि दिने मान्छेको लिभर धेरै राम्रो छ भने अलिकता थोरैले पनि काम गर्छ भने अलिकता खराब छ भने भनौँ फ्याटी लिभर छ भनेपछि धेरै दिनु पऱ्यो। भनेपछि धेरै कुराहरू विचार गरेर बल्ल त्यो चाहिँ त्यसको आफ्नै हामी त्यसको आफ्नै क्यालकुलेसन पढाइ छ, त्यो अनुसार गर्छौँ।
अब दाताहरूले दिन, जस्तै अब उहाँहरूको नातामा पऱ्यो अथवा भनौँ दाताहरूले दिन चाहनुभयो भने उहाँहरूको कन्डिसन चाहिँ के के हुनुहुन्छ, कस्तो अवस्थामा चाहिँ उहाँले लिभर चाहिँ डोनर गर्न सक्नुहुन्छ?
जस्तो नेपालको एउटा चाहिँ कानुनी रूपमा पनि पढ्ने भयो, पहिला नाता चाहिँ नाताभित्र पढ्नु पऱ्यो, अर्को चाहिँ 18 वर्षभन्दा माथिको चाहिँ हुनै पऱ्यो, किनभने आफ्नो डिसिजन मैले आफ्नो स्वेच्छाले दिइरहेको छु भन्ने कुरा आउँछ होइन।
कसैको कर प्रार्थना नभइकन स्वेच्छाले।
अनि अर्को चाहिँ धेरै ओल्ड एज हुन गएपछि चाहिँ त्यो पनि लिभर चाहिँ लिभर क्वालिटी पनि र प्लस उहाँलाई सर्जरी गर्दा उहाँलाई नै रिस्क बढ्ने भएकोले हामी 55 वर्ष मुनिलाई मात्रै लिन्छ भने चाहिँ 18 वर्षदेखि 55 वर्ष ब्लड ग्रुप म्याचिङ भएको राम्रो, अनम्याचलाई पनि गर्न सकिन्छ, तर म्याचिङ भएको रिजल्ट चाहिँ अझै राम्रो देखिएको छ र कसैसँग अप्सन छैन भने अनम्याचिङ एबिओ इन्कम्प्याटिबल भन्छ र कम्प्याटिबल भन्छ। ब्लड ग्रुप म्याच हुनेलाई कम्प्याटिबल, म्याच छैन भने इन्कम्प्याटिबल, त्यो दुईतिर गर्नुपर्छ। इन्कम्प्याटिबलको रिजल्ट पनि राम्रो छैन, खर्चिलो पनि बढी हुने जान्छ त्यो। भनेपछि 18 वर्षभन्दा माथि 55 वर्षभन्दा मुनि हेल्दी मान्छे हुनु पऱ्यो। हेल्दी भन्नाले कस्तो भने चाहिँ अब मानौँ उहाँलाई आफै सर्जरी गर्नुपर्ने हुन्छ नि त, त्यो सर्जरी गर्दा रिस्क हुनुभयो। अब जस्तो हाइपरटेन्सनको बिरामी छन् भने अब हाइपरटेन्सनले अरू कुराहरू पनि समस्या, उहाँको मुटुलाई समस्या दिएछ, अरूलाई दिएछ भने त गर्न मिलेन, तर हाइपरटेन्सनलाई पनि हामी चाहिँ गर्न चाहिँ गरिरहेको छौँ। त्यस्तै अब कोही हाइपोथाइरोइडिजम छ, थाइरोइडको मेडिसिन खाँदै हुनुहुन्छ भने कन्ट्रोलमा छ भने गर्छौँ। सुगरको जेनरली सुगरको बिरामीलाई चाहिँ हामी गर्दैनौँ, किनभने लङ टर्ममा गएर डोनरलाई पनि समस्या दिने र बिरामीलाई पनि समस्या दिने भएकोले सुरु सुरुमा चाहिँ डायबिटिजलाई पनि गर्ने गरेको थियो दुई चार ठाउँ, तर रिजल्ट नराम्रो आएपछि चाहिँ अहिले चाहिँ धेरै ठाउँमा चाहिँ गर्दैन। सुगर बिरामी मान्छे हेल्दी हुनु पऱ्यो।
यहाँले भने जस्तै 18 वर्ष कटेको 55 वर्षभन्दा कम उमेर भएको जो एउटा रेन्ज छ 18 देखि 55 वर्ष, उहाँ जो स्वस्थ हुनुहुन्छ सकेसम्म चाहिँ ब्लड ग्रुप म्याच भएकोले चाहिँ स्वतः रूपमा चाहिँ आफ्नो इच्छा चाहनुहुन्छ भने चाहिँ डोनर गर्न सक्नुहुन्छ।
एक्ज्याक्टली हो, सकिन्छ। यो चाहिँ लिभिङ डोनर लिभर ट्रान्सप्लान्टको कुरा भयो। ब्रेन डेथको चाहिँ त्यस्तो लिमिट चाहिँ छैन। हामीले एउटा बिरामीलाई 92 इयर्सको ब्रेन डेथ हुँदा पनि गरेको छौँ होइन, उहाँको राम्रै भयो। किनभने ब्रेन डेथमा के हुन्छ भने लिभिङ डोनरमा के हुन्छ आधा काटेर दिने, ब्रेन डेथमा चाहिँ पुरै लिभर दिन्छ भने चाहिँ त्यहाँ अलिअलि काम नगरेको सेल्सहरू लिभरमा छ भने पनि पछिबाट त त्यसले त्यतिखेर एक्ज्याक्ट काम गर्छ, पछिबाट आफै लिभर त रिजेनेरेट हुने हो, त्यसैले त्यो पनि काम गर्छ।
ब्रेन डेथ जो हुनुहुन्छ उहाँबाट लिँदाखेरि चाहिँ पुरै मात्रामा लिने भयो, तर र जो लिभिङ भनौँ एउटा जीवित दाता हुनुहुन्छ उहाँबाट लिँदाखेरि चाहिँ हाफ मात्रामा होइन सहयोग भयो।
पुरै। लिभिङ अब लिभिङमा चाहिँ एउटा लोभ भन्छु जेनरली, अब जस्तो बच्चालाई लिइरहेको छौँ, बच्चालाई त त्यति ठुलो लिभर नै ठुलोबाट दिने हो, त्यहाँनिर ठाउँ नै हुँदैन लगाउने भनेपछि ल्याटरल सेगमेन्ट भन्छौँ कि एकदम सानो टुक्रा भए पनि पुग्छ। तर एडल्टलाई चाहिँ जेनरली चाहिँ हामी आधा, कमसेकम आधा लिभर चाहिँ लिन्छौँ। त्यो चाहिँ क्यालकुलेसन गर्नुपर्छ। जस्तो हेल्दी मान्छे कति लिने भन्ने कुरा आउँछ, कति लिने भन्दा नि उहाँलाई कति चाहिन्छ र त्यति चाहिन, त्यति लिँदाखेरि डोनरलाई केही इफेक्ट चाहिँ हुनु भएन हो, त्यो दुईवटा क्यालकुलेसन म्याच गर्नु पऱ्यो।
अब सबै दाता पनि रेडी भइसक्नु भएको छ भने अब यसको प्रोसेस चाहिँ कसरी अगाडि बढ्छ? एकातिर बिरामी हुनुहुन्छ, अर्कोतिर दाता पनि रेडी हुनुहुन्छ।
अब जस्तो बिरामी आउनुभयो, सुरुमा त बिरामी हुन्छ, इन्डिकेसन फर लिभर ट्रान्सप्लान्ट छ कि छैन भने उहाँलाई लिभर ट्रान्सप्लान्ट चाहिएछ कि छैन, किन लिभर ट्रान्सप्लान्ट गर्नु त ठुलो डिसिजन हो। जसो भए हाम्रो लिभर ट्रान्सप्लान्ट इन्डिकेसन छ भने नेपालकै आफै हामीले मानव अङ्ग प्रत्यारोपण ऐनमै छ। अब त्यसपछि लिभर स्पेसलिस्टले स्पेसल प्रत्यारोपण, कलेजो प्रत्यारोपण गर्ने जुन चिकित्सक छन् उहाँले सिफारिस गर्नुपर्ने हुन्छ। समिति भन्ने एउटा समिति बनाउने हरेक अस्पतालले चाहिँ जसले लाइसेन्स तिन चारवटा मात्रै अस्पताल छ नेपालमा त्यो यो कलेजो प्रत्यारोपण, त्यहाँनिर इन्टरनल कमिटी हुन्छ, त्यसमा चाहिँ अस्पताल प्रशासन प्रमुख, त्यस्तै गरी वकिल एकजना, जिल्ला प्रशासन कार्यालयको अधिकृत वा ऊभन्दा माथिको कर्मचारी र त्यो ट्रान्सप्लान्टमा भाग नलिने एउटा चिकित्सक, चारजना बसेर हामी सिफारिस गर्छौँ उहाँलाई चाहिँ कलेजो प्रत्यारोपण चाहियो समितिलाई भनेपछि समितिले त्यसपछि नातेदारहरूको कुराहरू मिलाउने हुन्छ। त्यहाँनिर त्यहाँ पनि सुरुमा त हामीनिर आउँछन् ल छोरा आउनुभयो अरे, हामी त डक्टरले सबै थोक डकुमेन्ट हेर्दैनौँ, छोराको छोरा भन्छौँ डकुमेन्ट, त्यसपछि हामी टेस्ट गर्छौँ उहाँ चाहिँ डोनेसनको लागि फिट छ कि छैन भनेर। फिट छ भने हामी अब त्यतिखेर त हामी भर्बली रूपमा म्युचुअल अन्डरस्ट्यान्डमै ओके छोरा मान्छौँ र त्यसपछि समितिलाई पठाउनु पर्ने हुन्छ। उहाँ फिट छ भने, फिट छैन भने त फेरि अर्को डोनर खोज्नु पऱ्यो भन्छौँ। फिट छ भने त्यसपछि समितिले ओके नाता भेरिफिकेसन गरेर उहाँहरू ठिक छ भनेर देखेपछि हामी चाहिँ सर्जरी गर्छौँ। त्यसरी चाहिँ सर्जरीतिर लाग्ने हुन्छ।
यसको टाइम पिरियड अवधि चाहिँ कति समय लाग्छ यो सर्जरी गर्नुको लागि, कलेजो प्रत्यारोपण गर्न?
अब प्रत्यारोपण जस्तो हामी भोलिलाई सर्जरी गर्छौँ, जनरली बिहानै गर्छौँ होइन, मानव 10 बजीबाट स्टार्ट गऱ्यो भने 10 घन्टा 12 घन्टा जति लाग्छ भनेपछि राति 10 बजी 12 घन्टा एभरेज। जस्तो हाम्रो म चाहिँ गर्ने संस्थामा किस्ट मेडिकल कलेजमा हाम्रो 15वटा अपरेसन गर्दाखेरि अस्ति भर्खर क्यालकुलेसन गर्दाखेरि 12 आवर चाहिँ मिन एभरेज टाइम चाहिँ आएको हो भनेपछि 12 घन्टा चाहिँ लाग्ने डोनरदेखि सब बिरामी रेसिपेन्ट हुन्छ, बिरामीको पनि डोनरबाट निकालेर बिरामीको पहिला पुरानो लिभर हटाएर पुरानो नयाँ लिभर राखेर सबै क्लोज गर्दासम्म।
अब एउटा कलेजो प्रत्यारोपण गरेको व्यक्ति भनौँ जो हुनुहुन्छ आफ्टर ट्रिटमेन्ट पछि भनौँ सर्जरी पछि उसको ट्रिटमेन्ट चाहिँ हुन्छ कि हुँदैन, कसरी अगाडि बढ्छ?
अब हामी ट्रान्सप्लान्ट गर्ने भनेको नर्मल लाइफ बिताउन जिउनलाई होइन।
जीवन।
अब सुरुमा किन ट्रान्सप्लान्ट गरिन्छ, किनभने उहाँको लाइफ चाहिँ अलिक गाह्रो, क्रोनिक लिभर बिस्तारै बिस्तारै अस्पताल आउँदा जाँदा पैसा पनि खर्च भइसकेको हुन्छ। एकजना कुरुवा मान्छे चाहियो, कुरुवा मान्छेले उहाँलाई जहिले अस्पताल लानुपर्ने हुन्छ, पेटमा जेनरली पानी जमेको हुन्छ, जन्डिस हुन्छ, विकनेस हुन्छ, कमजोर हुन्छ, एकजना जाने आउने गरिरहनु पर्ने हुन्छ। उहाँ चाहिँ कस्तो भन्छ डिपेन्डेन्ट भइसकेको हुन्छ कसै न कसैप्रति, आफ्नो परिवारको सदस्य वा कोही प्रति हो। त्यही डिपेन्डेन्ट नहोस् भन्ने हिसाबले नै ट्रान्सप्लान्टमा जाने हो। ट्रान्सप्लान्टमा आफै आफ्नो काम, जस्तो अब कोही टिचर छ भने फ्युचरमा पढाउन सक्छन्, कोही मानौँ खेतमा काम गर्ने छ भने खेतमा काम गर्न सक्ने हुन्छ भन्ने हिसाबले नै जाने हो। अनि सुरुको 2-3 महिना चाहिँ हामीसँगै एकदम क्लोज फलोअपमा बस्नुपर्ने हुन्छ। त्यसपछि 3 महिनापछि जनरली हामी घर जाउँ भनिन्छ। मानव काठमाडौँमा हामी अपरेसन गरेछ भने कोही झापामा छ भने झापा पनि पठाउन मिल्छ र त्यहीँ पनि बेला बेलामा टेस्ट गरेर 6 महिना 1 वर्षमा हामी अब ट्रान्सप्लान्टको एउटा ठुलो टिम चाहिन्छ अस्पतालमा, कोअर्डिनेटर हुन्छ, हामी चाहिँ कोअर्डिनेटर नम्बर लिएको हुन्छ, कनेक्ट गरेर हुन्छ उहाँहरूले कि कस्तो छ के छ, फोन गरेर तपाईँको यस्तो फलोअप थियो एकताल पठाउनुहोस्, वा समस्या छ भने त हामीहरू बोलाउँछौँ, समस्या छैन भने पनि वर्षमा 6 महिना 1 वर्षमा एकताल जाँच चाहिँ लिभर फङ्सन टेस्ट अल्ट्रासाउन्डहरू गर्न चाहिँ भन्छौँ।
अब कलेजो प्रत्यारोपण गरिसकेपछि सहज रूपमा नै जीवनयापन गर्न सक्छन्?
बिरामीहरूले?
नर्मल लाइफकै लागि हो भने चाहिँ सहज भनेपछि नर्मल हुनु पऱ्यो। जस्तो हामी म कस्तो नर्मल, आज म मानव हेल्दी पर्सनले कसरी जीवन बिताउँछ त्यसरी नै बिताउने हो। त्यसैले हेल्दी पर्सन जसरी अब जस्तो कोही जुन पेसामा हुनुहुन्थ्यो त्यही पेसा, कुनै यसमा रिस्ट्रिक्सन छैन। तपाईँले कलेजो प्रत्यारोपण गर्नुभएकोले यो काम गर्नु हुँदैन त्यो काम गर्नु भने छैन। सुरुको सर्टेन मन्थ्समा 3-4 महिना चाहिँ हामी क्लोज फलोअपमा यो नगर्नुहोस् त्यो नगर्नुहोस्, भारी धेरै नउठाउनुहोस् भन्छौँ। त्यो भनेको सुरुको 3 देखि 6 महिना हो। त्यसपछि हामी इन्डिपेन्डेन्ट जस्तो उहाँलाई जे मन लाग्छ, जस्तो कोही बडी बिल्डिङ छ भने बडी बिल्डिङ पनि गर्न मिल्छ, भने सबै काम गर्न मिल्छ,
नर्मल रूपमा सहज रूपमा नै जीवनयापन गर्न सकिन्छ।
गर्न सकिन्छ, सकिन्छ, सकिन्छ।
र त्यो जुन हामी एउटा देशको बिफोर that चाहिँ हामीलाई सिरोसिस हुँदाखेरि एउटा भनौँ न जोखिम हुन्छ नि, हाम्रो कलेजो कारण चाहिँ अब हाम्रो ज्यान जान्छ भने आफ्टर सर्जरी पछि चाहिँ त्यस्तो केही भयहरू चाहिँ रहँदैन हामीमा।
अब यस्तो छ, लिभर हामी कुन अवस्थामा अपरेसन सर्जरी गर्छौँ भनेपछि उहाँको 100% ज्यान, लगभग 100% अब कसैले भन्न सक्दैन, तर लगभग लगभग साइन्टिफिकली 100% नै ज्यान जाने बिरामीलाई नै गर्छौँ। भनेपछि मानव कलेजो प्रत्यारोपण गरिएन भने के हुन्छ भने उहाँको ज्यान जान्छ भन्ने जस्तो अवस्थामा बल्ल हामी कलेजो प्रत्यारोपण गर्छौँ। अनि अब कलेजो प्रत्यारोपण पनि 100% चाहिँ होइन फेरि आफ्टर that होइन कि हामी पेरी अपरेटिभ भन्छौँ एउटा चाहिँ अपरेसन दौरान, त्यसपछि चाहिँ के भन्छ 90 डेजमा हेर्छौँ, 90 दिनसम्म कतिजना 100जनालाई अपरेसन गरेको छ, 90 दिनसम्म कतिजनामा।
आफ्टर that death risk चाहिँ हुन्छ कि हुँदैन भन्ने क्वेसन होला फेरि।
सुरुमा त सर्जरी अपरेसन गर्ने बेलामै इन हाउस भन्नाले 30 दिनभित्र, जेनरली हामी 30 दिनभित्र कतिजना बाँच्नु भएको छ, 100जनालाई गऱ्यो भने 95जना चाहिँ बाँचेको हुन्छ 30 दिन। 90 डेज पनि लगभग लगभग त्यस्तै हो, लगभग मानव 93 होला 92% हुन्छ। यो चाहिँ एभरेजको डाटा हो। अनि 1 इयर 92-93% एक वर्ष बाँच्ने, किनभने अरू कारणले, जस्तो अरू कारणले पनि त कतिको मृत्यु हुनसक्छ, नट लिभरकै कारणले वा कुनै अरू कारणले पनि मान्छेको ज्यान गएको हुन्छ। 1 इयर पछि जेनरली नर्मल नै हुन्छ। त्यसैले हामी क्यान्सरको बिरामीहरूलाई चाहिँ 3 वर्ष 5 वर्ष लिभर क्यान्सर भएको बिरामीलाई पनि प्रत्यारोपण गर्छौँ, किनभने फेरि रिकरेन्स पनि हुने सम्भावना नि क्यान्सरको चाहिँ क्यालकुलेसन अलिक छुट्टै छ। जेनरल लिभर सिरोसिस भएर चाहिँ लिभर ट्रान्सप्लान्ट गर्नुको बिरामीको क्यालकुलेसन अलिक फरक हुँदो रहेछ। भनेपछि एक वर्ष बाँचेपछि लगभग अब यो कारणले होइन कि अरू कारणहरू हुनसक्छ नि त, मान्छेलाई अरू रोगहरू लाग्न सक्छ, किनभने त्यही बेला पहिले सुरुमा अरू अरू रोगको कारणले, मेटाबोलिक डिजिजको कारणले पनि त लिभर खराब भएको हुन्छ र लिभर ट्रान्सप्लान्ट चाहिएको हुन्छ, तत्काल हामी ज्यान जोगाउँछौँ, पछि पनि आउन सक्छ, त्यो धेरै कम मात्रामा हुन्छ। भनेपछि ओभरअल हेर्दाखेरि चाहिँ 100जना बिरामी हामी लिभर ट्रान्सप्लान्ट गऱ्यो भने 90जना चाहिँ बाँचेको हुन्छ एक वर्षसम्म।
अब जो दाता कलेजो प्रत्यारोपणको लागि रेडी उहाँले दियो, उहाँको स्वास्थ्यमा चाहिँ कतिको असर पर्छ कि पर्दैन, के छ उहाँको?
उहाँको स्वास्थ्यमा असर नपर्ने हिसाबले नै लिभिङ डोनर लिभर ट्रान्सप्लान्ट आएको हो। जेनरली हामी चाहिँ लिभर डोनेसन गरिसकेपछि हामी एकताल फलोअप बोलाउँछौँ, त्यसपछि चाहिँ यसै कारणको लागि चाहिँ फलोअपमा बोलाउँदैनौँ उहाँलाई चाहिँ है। त्यही पनि अब डोनेसन दिएको हुन्छ, मलाई के भयो कि के भयो भनेर बिरामीहरू चाहिँ आफै 6 महिना 1 वर्षमा आइरहनुहुन्छ, त्यो राम्रो कुरा पनि हो, मलाई हेरिदिनुहोस् भनेर भन्नुहुन्छ र त्यो हिसाबले आउनुहुन्छ। तर लिभर डोनेसन गरिसकेपछि फेरि फलोअपमा चाहिँ हामी बोलाउँदैनौँ। भनेपछि हेल्दी नै भयो, उहाँको लाइफमा कुनै असर पर्दैन। जस्तो कोही फिमेल हुनुहुन्छ, 22 वर्षको हुनुहुन्छ, डोनेसन दिनुभयो, बिहे भएको छैन, हो त्यो अवस्थामा पनि कस्तो छ भने उहाँको म्यारिड लाइफ पनि नर्मल मान्छे जस्तै हुन्छ फ्युचरमा पनि। कोही मेल छ, कोही बडी बिल्डिङ गरिरहेको छ भने फ्युचरमा बडी बिल्डिङ पनि गर्न सकिन्छ। स्कार चाहिँ एउटा हुन्छ, अब स्कार हिजो चाहिँ मिनिमल स्कार कम होस् भनेर रोबोटिक सर्जरीहरू, त्यसमा पनि स्कार चाहिँ हुन्छ, ल्याप्रोस्कोपिकहरू, किन लिभर ठुलै झिक्नै पर्छ, जति जे गरे पनि त्यो काटेर निकाल्नै पर्ने हुन्छ, त्यसमा एउटा स्कार चाहिँ हुन्छ, त्यति हो।
भनेपछि जो दाता हुनुहुन्छ उहाँले पनि त्यसरी आत्तिहालेर भोलिको दिनमा चाहिँ मेरो भविष्य चाहिँ केही हुन्छ कि अथवा मेरो स्वास्थ्यमा चाहिँ ठुलै केही समस्या आउँछ कि भनेर चाहिँ आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन।
ल अवस्था आत्तिनु पर्ने आवश्यक छैन, किनभने यो चाहिँ ठुलो ठुलो सर्जरी हो, ठुलो प्रोग्राम हो। देशले हरेक कन्ट्रीमा, नट नेपाल, हामी नेपालमा मात्रै होइन कि अरू संसारमा हरेक कन्ट्रीमा आफ्नै ऐन र नियम रुल्स छ यसको, त्यो रुल्समै जानुपर्छ। र सरकारले कुनै पनि कन्ट्रीको गभर्मेन्टले चाहिँ रुल्स लगाउँ यतिकै त लाउँदैन भने चाहिँ लिभिङ डोनर भने चाहिँ जिउँदो मान्छेबाट लिनु भनेको त यो अफकोर्स डोनरलाई केही नहुने हिसाबले नै गरेको हुन्छ। र ओभरअल हेर्दाखेरि डोनर चाहिँ कस्तो छ भने डोनर यति 100जना डोनरलाई माने 500जना डोनरलाई हेऱ्यो, जेनरल डोनरलाई र 500 अरू नर्मल मान्छेलाई हेर्दाखेरि रिसर्चरले के देखाएको छ भने डोनर नै बढी बाँचेको। यो किन भनेपछि डोनरहरूले एकताल चाहिँ डोनेसन दिएपछि आफै आउँछ नि, अब दिमागमा आउँछ मैले डोनेसन दिएको चाहिँ जचाउनु पर्ने छ कि 2 वर्ष 5 वर्षमा जचाउला, डक्टरकोमा डोनेसन दिएको थिएँ, हो टेस्ट कुनै रुटिन चेक नै गर्न जानुहुन्छ उहाँहरू, कुनै मानव अर्ली स्टेजको कुनै अरू डिजिजहरू फेला पऱ्यो भने त्यसलाई ट्रिटमेन्ट हुन्छ। जेनरल हेल्दी मान्छेहरू यतिकै पनि अब कति हाम्रो नेपालमा त्यति भइसकेको छैन कि गएर रेगुलर चेक गराउने हुँदैन, भनेपछि डोनर रेगुलर चेक गराउने हिसाबले आउनुहुन्छ।
Regular checkup.
कुनै डिटेक्ट भयो भने चाहिँ त्यो चाहिँ पहिले डिटेक्ट भएपछि हामी ट्रिटमेन्ट गर्छौँ भनेपछि ओभरअल हेर्दाखेरि डोनरहरू नै, even kidney donor, liver donor पनि बढी त नेपालमा इन्डियामा ट्रान्सप्लान्ट हुने भने किडनी लिभर नै हो। भनेपछि डोनरहरू नै बाँचेको बढी छ, भनेपछि डोनरकै लाइफ बढी बाँचेको छ।
अब नेपालमा भित्रिसकेको छ, कलेजो प्रत्यारोपण गर्न सकिन्छ, तर सबैभन्दा ठुलो कुरा फेरि आर्थिक पाटोको पनि आउँछ होइन। टोटलमा चाहिँ कसरी कलेजो प्रत्यारोपण गर्न सकिन्छ भने एउटा मध्यमवर्गीय परिवारले पनि गर्न सक्ने अवस्था चाहिँ छ कि छैन फेरि?
यो चाहिँ गाह्रो छ, किनभने गभर्मेन्ट लेभलबाट कलेजो प्रत्यारोपणकै लागि चाहिँ छुट्टै कुनै पनि आर्थिक सहयोग चाहिँ छैन, नेपालको सरकारबाट चाहिँ छैन। मृगौला प्रत्यारोपणको लागि चाहिँ अलिअलि छ होइन, सर्टेन 4-5 लाख जति छ। कलेजो प्रत्यारोपण चाहिँ खर्चिलो, कम्प्लिकेटेड पनि धेरै नै हुने, मृगौला प्रत्यारोपणभन्दा कमसेकम 6-7 गुणै बढी खर्च लाग्ने हुन्छ यसमा, कम्प्लिकेटेड पनि छ। यसमा चाहिँ सरकारबाट केही नभएकोले अब जति खर्च लाग्नुपर्ने हो, हुन त अब अहिले फाइदाको लागि कुनै पनि अस्पतालले नेपालमा कलेजो प्रत्यारोपण अहिले गरिरहेको छैन। सबै चाहिँ अब कस्तो भने एउटा आफ्नो प्यासन जस्तो मैले गरेर आएको छु भने मैले गर्नुपर्छ, त्यही हिसाबले एउटा नाम, एउटा चाहिँ रेस्पेक्टकै हिसाबले गरिरहेको छ अहिले चाहिँ। अब तर त्यसमा खर्च चाहिँ लाग्ने हुन्छ। खर्च केमा लाग्छन् भने सुचर मेटेरियल्सहरू, त्यसमा चाहिँ स्पेसल फ्लुइडहरू हुन्छ, त्यसै गरी अब त्यसपछि मेडिसिनहरू हुन्छ। मेडिसिनहरू पनि धेरै नै किसिमको हुन्छ। सुरुमा त हामी 25-30वटा medicine daily 2 times 3 times day दिइरहेको हुन्छ, त्यसमै कति लाग्छ होइन। त्यो त कसैले नै मेडिसिन अब कसले गभर्मेन्टले बनाउँदैन वा कुनै अस्पतालले बनाउँदैन, कतै किनेरै ल्याउनु पऱ्यो भनेपछि किन्दाखेरि धेरै नै खर्च। अब यो खर्चहरू कहाँबाट ल्याउने भन्ने कुराहरू या कि त कसैले डोनेसन दिनु पऱ्यो एउटा कुरा, गभर्मेन्टले दिनु पऱ्यो वा बिरामी आफैले दिनु पऱ्यो भनेपछि यो कतिबाट आउने पऱ्यो, अदरवाइज कसरी गर्ने भन्ने कुरा क्वेसन आउँछ। अब अल्बुमिन भन्ने हुन्छ, एउटै बोतल्सको महँगो हुन्छ, 7-8 हजार 10,000 जति पर्छ डिफ्रेन्ट। अब त्यो कसैले नै नेपालमा बन्दा पनि बन्दैन, त्यो विदेशबाटै आउने भनेपछि कसैले न कसैले दिनु चाहिँ पऱ्यो। त्यो ओभरअल हेर्दा खर्चिलो चाहिँ धेरै नै खर्चिलो छ लिभर ट्रान्सप्लान्ट। र तैपनि संसारको लगभग लगभग मोर देन 95% कन्ट्रीभन्दा सस्तो चाहिँ नेपालमा भइरह्यो आजको दिनमा होइन कलेजो प्रत्यारोपण। किन भनेपछि म्यान पावर नेपालमा सस्तो छ, अफकोर्स हरेक म्यान पावर नेपालमा सस्तै छ हरेक लेभलको, भनेपछि त्यही अनुसार डक्टर पनि सस्तो छ र अरू नर्सिङ स्टाफ पनि सस्तो छ, हस्पिटलको बेड चार्ज पनि सस्तो छ कम्पेयर टु अदर कन्ट्री। तर नेपालकै लागि कोही गरिब मान्छे छ उसको लागि त अब 100 रुपियाँ पनि त महँगै हुन्छ, कहाँबाट छैन भएको बेला त कहाँबाट ल्याउने भन्ने कुरा आउँछ। तर महँगो चाहिँ छ, कम्पेयर टु अदर कन्ट्री चाहिँ धेरै नै सस्तो छ।
अरू देशहरूमा हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ सहज रूपमा नै उपचार गर्न सक्ने अवस्था छ, सर्वसुलभ रूपमा नै।
छ हो।
र यो हामीले कुरा गर्दै गर्दा लगभग कार्यक्रमको अन्त्य पनि भइसकेको छ, अन्त्य नै हुन लागिसकेको छ। अलिकति prevention is better than cure भने जस्तै रोग लाग्नुभन्दा त लाग्न नदिनु नै बेटर हो होइन।
हजुर।
यसमा हामी आफैले पनि सजग चाहिँ कसरी हुने यसमा?
यसमा यो चाहिँ लिभर डिजिजकै लागि होइन कि हरेक रोगको लागि पनि रुटिन चेकअपहरू हुन्छ बेला बेलामा। हिजो आज चाहिँ रुटिन चेकअपको लागि जेनरल फिजिसियननिर जाने अनि कहिलेकाहीँ वर्षमा एकताल गराउँदाखेरि त्यसमै थाहा हुन्छ। एकदम यो लिभरकै टेस्ट त धेरै नै सजिलो छ। एउटा लिभर फङ्सन टेस्ट गर्दा हुन्छ, complete blood count, liver function test र अल्ट्रासाउन्ड जुन अब्डोमेनको हुन्छ त्यसमा लिभर आउँछ नै। यो तिनवटा टेस्टले नै थाहा हुन्छ सुरुमै कि कुनै लिभरमा समस्या छ कि छैन। र not only लिभरको लागि, यो त अरू रोगको लागि पनि जेनरली इनिसियल र बेस लाइन इन्भेस्टिगेसनहरू हो। त्यसैले यसमा लिभर फङ्सन टेस्ट ब्लडबाट हुन्छ, त्यो सरकारीमा 700-800 रुपियाँमा पनि हुन्छ, प्राइभेटमा पनि 10-1200 रुपियाँमा। जस काठमाडौँको ओभरअल मैले हेर्दाखेरिको रेटहरू चाहिँ 800-1200 जतिमा आउँछ। अल्ट्रासाउन्ड पनि 600देखि 1000-1200 रुपियाँमा हुँदै रहेछ। अब डिफ्रेन्ट अस्पतालमा डिफ्रेन्ट हुनसक्छ, कोही अस्पताल तलमाथि सुविधा अनुसार कोहीले 200-400 थप्छ, भनेपछि सस्तै सहज रूपमा गर्न सकिन्छ।
रेगुलर चेकअप चाहिँ हामी आफैले पनि गर्नु पर्यो र खानपानमा पनि ध्यान दिनु पर्यो।
खानपानमा अब हामी नेपालीले देखिएको चाहिँ रक्सी सेवन नै हो, र अरू कुराहरू पनि मोटोपन पनि हुन्छ, मोटोपन हुने खानेकुराहरू खानु भएन र मेन त अल्कोहल नै हो। नेपालमा चाहिँ हामीले सर्जरी गर्दाखेरि 80% भनेपछि 100जनाले अपरेसन गर्दाखेरि 80जना चाहिँ लिभर चाहिँ खराब भनेपछि रक्सी सेवनले नै लिभर खराब भएर आएको हुन्छ, बिरामीहरू हुन्छन्। भनेपछि रक्सी सेवन नै बन्द गर्नु पर्यो।
हस् डाक्टर साहब, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँका व्यस्तताको बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद।
आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले कलेजो प्रत्यारोपणका विषयमा डाक्टर एकानन्द सिंहसँग कुराकानी गऱ्यौँ। यो सँगसँगै म प्रस्तुता विद्या तामाङ पनि कार्यक्रम शिक्षा र स्वास्थ्यबाट बिदा हुन चाहन्छु। सरोकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।